हामी निर्वाचित भएको लगभग 2 वर्ष पनि बढी भइसकेको छ हैन। जुन हामी एउटा त्यहाँको स्थानीय जनताको भावना, त्यहाँ जनताको चाहना अनुसार हामी जुन एउटा सङ्कल्पको साथ हामी त्यो निर्वाचनको समयमा पनि हामी घुमेको थियौँ भने अझै पनि त्यहाँको जनताको भावना, त्यहाँको उहाँहरूको चाहना अनुसार हामी काम गर्ने प्रतिबद्धता हाम्रो रहेको छ। हामी 2 वर्ष लामो समयमा केही महत्त्वपूर्ण कामहरू गरेका छौँ र काम गर्दै गर्दा केही चुनौतीहरू, केही अप्ठ्यारा परिस्थितिहरू पनि छन्। स्थानीय लेभलमा पनि त्यो समस्याहरू छन् भने राज्यबाट पनि त्यो समस्याहरू आएको छ। यो समस्यालाई अब समाधान गरेर गयो भने जुन जनताको भावना, त्यहाँको स्थानीयको चाहना अनुसारको कामहरू पक्कै छिटो छरितो रूपमा गर्न सकिन्छ। जस्तो राज्यबाट जुन सरकारबाट केही समस्याहरू चाहिँ कसरी आयो भन्दाखेरि जुन पालिका स्थानीय सरकारमा संविधानले दिएको अधिकारहरू छ, वित्तीय समानीकरणको बजेटहरू, अनुदानको बजेटहरू भयो, समपूरक अनुदानको बजेटहरू भयो, त्यो कहिले आउने, कहिले नआउने, कहिले घटेर आउने, जसले गर्दाखेरि पनि जनताको जुन चाहना अनुसारको स्थानीयवासीले चाहेको अनुसार हामी काम गर्नुमा अलिकति हामी चुकेका छौँ। र यो विषय चाहिँ अब गम्भीर रूपमा पालिका महासङ्घहरूले पनि कुरा उठाएको छौँ भने हामी आफै पनि पालिका अध्यक्ष उपाध्यक्ष हामी सशक्त रूपमा कुराहरू चाहिँ उठाएको छौँ। के भने संविधानले दिएको अधिकार त स्थानीयले पाउनुपर्छ, जनताले पाउनुपर्छ। त्यसले गर्दाखेरि पनि केही चुनौतीहरू त भएको छ, तर चुनौती छ भनेर अब हामी भाग्नु त भएन। र मेरिङदेन गाउँपालिकामा केही महत्त्वपूर्ण हामी त्यहाँ जनप्रतिनिधि भइसकेपछि कामहरू गर्न हामी सफल भएका छौँ। शिक्षामा होस्, स्वास्थ्यमा होस् र हरेक त्यहाँको पूर्वाधार निर्माणको कामहरूमा होस्। हामी आइसकेपछि त्यहाँको प्रशासकीय भवन, पालिकाको भवन अत्यन्तै दुःखलाग्दो स्थिति थियो र हामीले पहिलो फोकस चाहिँ पालिका भवन चाहिँ बनाउनुपर्छ र त्यहाँबाट चाहिँ जनताले छिटो छरितो रूपमा चाहिँ सेवा सुविधा दिनुपर्छ भने त्यो सम्पन्न गरिसकेका छौँ। र हामी दिगो रूपमा चाहिँ दीर्घकालीन हामी योजनाहरू पनि हामीले बनाएर र त्यहाँका जुन दोभानदेखि पालिकासम्मको बाटो अत्यन्तै अप्ठ्यारो परिस्थिति हुन्छ। त्यहाँ जनताहरू चाहिँ त बिरामी हुँदाखेरि जिल्लामा आउँदा उपचार गर्नु हुँदा तराई मधेसतिर लाँदाखेरि ती नै तपाईँको 8-9 घन्टासम्म गाडी बिग्रेर बाटोको समस्याले गर्दाखेरि रोकिने समस्या भएका कारण जनताको सबैभन्दा समस्या कहाँ हो त्यो पहिलो पहिचान गरेर हामी दोभानदेखि पालिकासम्म जसो 3 वर्षभित्र चाहिँ कालोपत्री सडक बनाउँ भन्ने हामी अभियानमा छौँ। त्यो प्रारम्भ यो आर्थिक वर्षमा भइसकेको छ। अहिले 4.5 करोडको काम हुँदैछ भने यो 81-82मा पनि हामीले 3 करोड भनेपछि 8-9 करोडको कामहरू लगत्तै हुँदैछ र हामी 3 वर्षभित्र जसरी त्यो चाहिँ पुरा गर्ने हामी सङ्कल्पमा छौँ। र त्यति मात्र नभएर त्यहाँको वृद्धहरू सामाजिक सुरक्षा भत्ता हिजो चाहिँ पालिकामै आउनु पर्थ्यो होइन, अहिले चाहिँ प्रत्येक टोल टोल वडा वडामा हामी त्यो व्यवस्थापन गरेका छौँ। र छिटो छरितो काम गर्ने विषयमा र सुशासनको विषयमा हामी अत्यन्तै प्रतिबद्ध भएर केही महत्त्वपूर्ण कार्यविधिहरू, केही ऐनहरू बनाएर, केही महत्त्वपूर्ण त्यहाँको निर्णयहरू गरेर चाहिँ हामी जनताले छिटो छरितो काम गर्ने र उहाँको भावना, उहाँको चाहना अनुसार काम गर्ने कुरामा हामी निरन्तर लागिराखेका छौँ।
तपाईँको त पालिकाको दुर्गमता पनि छ नि, जस्तो थिङलाबु, नाल्बुको चाँगा जस्ता एकदमै दुर्गम बस्तीहरू छन् जहाँका मान्छेहरू कसरी बसिराखेका होलान्, कस्तो अवस्था होला भन्ने पनि धेरैलाई लाग्न सक्छ। ती सुगम भए कि छैनन्?
मेरिङदेन गाउँपालिकाको पालिका केन्द्रदेखि लेचुवा थिङलाबुको सबैभन्दा माथिल्लो कुना पर्छ। लेचुवामा हिँडेर पुग्नलाई एक दिन नै लाग्छ र अहिले चाहिँ त्यहाँ चाहिँ बाटोको पहुँच पुगेको छ, शिक्षाको पहुँच पुगेको छ, स्वास्थ्यको पहुँच पुर्याएका छौँ होइन। बाटो अब अहिले केही समस्या भयो भने अहिले लेचुवादेखि पनि बिरामीहरू ल्याउनलाई सहज हुने वातावरण बनाएका छौँ भने पालिकादेखि नाल्बुको चाँगा साङजिम भनेको धेरै टाढो हो, त्यहाँ हिँडेर आउनलाई एक दिन आदि पनि लाग्छ होइन। र अहिले चाहिँ त्यो गाडीको पहुँच हामी पुर्याएका छौँ र त्यो क्षेत्रमा पनि एउटा जुन सेवा सुविधा जनताले पाउने अधिकारहरू, स्वास्थ्य, शिक्षा भयो, त्यो हामी त्यहाँ पुर्याउन सफल भएका छौँ। र प्रत्येक टोल टोलमा 6वटा वडाको प्रत्येक टोल टोलमा हामी गाडीको पहुँचहरू पनि पुर्याएका छौँ। यो नै हाम्रो लागि अत्यन्तै ठुलो उपलब्धिको रूपमा अहिलेको जुन स्थानीय सरकारमा राज्यबाट आएको बजेटको आकार हेरेर यो चाहिँ एकदम हाम्रो लागि अत्यन्तै ठुलो उपलब्धिको रूपमा हामीले लिएका छौँ।
सामाजिक रूपमा मैले मेरिङदेन गाउँपालिकामा अध्यक्ष भएपछि यो काम चाहिँ आहा गरेँ भनेर उल्लेख गर्ने खालका काम के भए जनतासँगै जोडिएका काम?
जनतासँग जोडेको काम सबैभन्दा सुशासनको कुरा रह्यो, हैन? जुन त्यहाँ चाहिँ एकदम छिटो छरितो काम, जनताले काम पाउने कुरामा हामी प्रतिबद्ध भएर हरेक वडा हरेक टोलबाट त्यो सेवा प्रभाव गरेका छौँ भने शिक्षा क्षेत्रमा पनि एउटा महत्त्वपूर्ण कामहरू हामीले गर्न सफल भएका छौँ। जस्तो 1-8 सम्मको त्यहाँको पाठ्यक्रम निर्माण गरी स्थानीय पाठ्यक्रम निर्माण गरिसकेका छौँ र सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर वृद्धिको लागि विभिन्न खालको कार्यक्रमहरू हामी सञ्चालन गर्दै आएका छौँ। हुन त अब शिक्षा क्षेत्रमा आजको भोलि नै यसको जुन आउटपुट त आउनु, तर केही आयामहरू सुरु गरिसकेका छौँ, केही कार्यक्रमहरू कदमहरू चालिसकेका छौँ भने पूर्वाधार निर्माणको कुरा अघि पनि गरिसकेँ, होइन? हामी केही हरेक टोल टोल हरेक वडा वडासम्मको गाडीको पहुँचहरू पुर्याइसकेका छौँ। एम्बुलेन्स पुग्छ, एम्बुलेन्सबाट धेरै त्यहाँको स्थानीय नागरिकलाई, होइन, एकदम सस्तो रूपमा उपचार गर्ने त्यो सेवा सुविधाहरू पाउने त्यो कार्यक्रमहरू त्यो खालको हामी अभियानहरू गरेका छौँ।